बच्चाले रुने, झगडा गर्ने अनि बिना कारण झर्किने वा आक्रामक हुने व्यवहार त देखाएका छैनन्? अरूबेला स्कुल गएकाले थाहा नपाइएको रहेछ, घर बस्दा त साह्रै सताउने रहेछन् बच्चा बच्चीले भन्ने त लागेको छैन? यदि त्यसो हो भने बच्चासँग तपाई भने नरिसाउनुहोस्। यसरी अकस्मात बच्चाका आनीबानी परिवर्तन हुनुको पछाडि विभिन्न कारणहरू हुन्छन्। उनीहरूलाई डर देखाउने वा तर्साउने काम त झन गर्दै नगर्नुहोस्। तपाईका क्रियाकलापले बच्चा झनै दुखी, चिन्तित र आक्रामक बन्नेछन्। घर व्यवहार चलाउनु पर्दैन, अन्य समस्यासँग भिड्नु पनि पर्दैन, खालि खायो खेल्यो त्यति त हो नि, बच्चाको लागि के को तनाव हुन्छ र जस्तो लाग्छ भने सावधान हुनुहोस्। तपाईका व्यवहार तथा बाहिरी परिवेशप्रतिको बालबच्चाको बुझाइका कारण उनीहरू तनावमा छन्। भूकम्प, दुर्घटना र महामारीका समस्या अभिभावकले आफूलाई मात्र समस्या परेको र सारा समस्या समाधान गर्ने काम आफ्नो मात्र भएको, जसमा बच्चाको कुनै भूमिका नहुने ठान्दछन्। तर बच्चाले घटनालाई झनै डरलाग्दो रूपमा बुझेका हुन सक्छन्। जुन परिवारमा बालबच्चासँग समस्याबारे कुराकानी गर्दैनन् र अभिभावक हताश एवं चिन्तित बन्दछन्, त्यस परिवारमा तनावका कारण बालबालिका मानसिक समस्यामा पर्ने गर्दछन्। कुनै पनि समस्या सधैँभरि उत्तिकै प्रभावकारी र पीडादायी रहिरहन्न, समयान्तर समाधान प्राप्त हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि प्रौढ व्यक्ति कुनै कुनै समस्यामा अस्वाभाविक रूपमा विचलित हुन्छन् भने कलिलो उमेरका बालबालिका त एउटा समस्यामा परेपछि त्यसबाट उन्मुक्ति पाउने सम्भावना नै देख्दैनन्। उनीहरू आगामी दिन झनै पीडादायी हुन्छन् भन्ने सोचका कारण भविष्य नै अन्धकार देख्न थाल्दछन्। निराशाको बादलमा अल्मलिएपछि उनीहरू आफ्ना कुरा व्यक्त गर्न त खोज्छन्, तर प्रौढ व्यक्तिले उनीहरूका कुरालाई महत्त्व नदिएपछि कुण्ठित बन्दछन्।
तिनै कुण्डा, पीडा र तनावका बाटो अभिभावकका रूपमा बच्चा अकारण निहुँ खोज्ने, नमिठो बोल्ने, सरसामान तोडफोड गर्ने, आफ्नो स्याहार सुसार नगर्ने जस्ता व्यवहार देखाउँछन्।
2072 सालको भूकम्पपछि केही बच्चाहरू बिस्तारामा पिसाब गर्ने, आफ्नो उमेरभन्दा कम उमेरका बच्चाको जस्तो व्यवहार गर्ने, खानपानमा नियन्त्रण नगर्ने र राम्ररी सुत्न नसकी बडबडाउने जस्ता असामान्य व्यवहार देखाएका थिए। ससानो कुरामा वा बिना कारण दुखी हुने र चिन्तित बन्ने तथा सधैँ रमाइलो मान्ने काममा पनि नरमाउने, मांसपेशी र शरीरका विभिन्न अङ्गमा दुखाइको सिकायत गर्ने जस्ता व्यवहारको कारक अरू केही नभएर उनीहरूको तनाव हो। तनावको मात्रा बढ्दै जाँदा बच्चाको एकाग्रता र लगनशीलतामा कमी आई शैक्षिक उपलब्धिमा ह्रास आउन थाल्दछ। बच्चाको तनाव व्यवस्थापनका लागि अभिभावकको महत्त्वपूर्ण भूमिका हुने भए पनि त्यसको अभावमा बच्चा विचलित भई कुसङ्गतमा लाग्ने सम्भावना बढ्दछ। अहिले महामारीको सन्तासले विद्यालय बन्द भएका छन्। बच्चालाई घर बाहिर बाहिर निस्कन बन्देज लगाउने तथा सोसल मिडिया अन्य सञ्चार माध्यममा खालि महामारीका कुरा मात्र देख्दा बच्चाले आकाश नै खस्न थालेको महसुस गर्न सक्दछन्। अभिभावकहरू सन्तप्त भएको वा प्रौढ व्यक्तिहरू डराएको देखेपछि स्वाभाविक दुर्घटनाको डरले बालबालिकामा तनाव सृजना गर्दछ। इन्टरनेट र टेलिभिजनमा देखाउने दृश्य सम्भावित दुर्घटनाको डरले बालबालिकामा तनाव सृजना गर्दछ। इन्टरनेट र टेलिभिजनमा देखाइएको दृश्य र समाचारले बच्चालाई सचेतना भन्दा त्रास सृजना गर्न सक्ने सम्भावना रहन्छ। नियमित रूपमा बीभत्स र त्रास घटनाहरू हेर्दा बच्चामा एसटीएस सृजना हुन सक्दछ। यसैले हरेक अभिभावकले बालबालिकासँग समसामयिक विषयमा बढीभन्दा बढी कुराकानी गर्नुपर्दछ। महामारीका सन्दर्भमा उनीहरूको विचार सुनिदिँदा गलत अवधारणालाई सच्याइदिने मौका मिल्दछ भने संक्रमणको त्रास आत्तिएका रहेछन् भन्ने वास्तविक कुरा बताई सामान्य अवस्थामा फर्काउन सकिन्छ। त्यसैले बालबालिकाहरू कुरा बुझ्दैनन्, तनाव पनि लिन्नन् भन्ठान्नु हुँदैन। इन्टरनेट तथा अन्य स्रोतबाट प्राप्त गरेको सूचनाको गलत अर्थ लगाएर बालबालिका आत्तिरहेका हुन सक्दछन्। त्यसो र अकस्मात हतारमा परीक्षा सकेर स्कुल बिदा गरेको घटना नै उनीहरूका लागि अनौठो र विस्मयकारी बनेको हुन सक्दछ। खास कुरा कसैले नबताउँदा अवास्तविक र अज्ञात भएले महामारी एन्जाइटी भएको हुन सक्दछ। यसैले बिस्तारै प्रकारान्तबाट बच्चालाई कर्मथलो वर्तमान घटनाक्रमका बारेमा बोल्न प्रेरित गर्नुपर्दछ। तर बच्चासँग कुरा गर्ने भन्दैमा उनीहरूले इच्छाबिना कर गरेर महामारीका बारेमा सोधखोज गर्नु र कुराकानी भने गर्नु हुँदैन। बच्चाको इच्छाविहीन जबरजस्ती समाचार हेर्न लगाउने र उनीहरूलाई कुराकानी गर्न बाध्य पार्दा झनै तनावले प्रश्न उठ्न थाल्दछ। बच्चाले कुरा गर्न चाहे पनि वा नचाहे पनि अभिभावकले उनीहरूलाई हामी सुरक्षित छौँ भन्ने महसुस गराउनै पर्दछ। सुरक्षाका पूर्व सामग्रीबाट बच्चामा डर होइन आत्मविश्वास वृद्धि हुने वातावरण सिर्जना अभिभावकले गर्नुपर्दछ। बालबालिका जिज्ञासा समाधान गरिदिने तथा आफ्नो तनाव व्यवस्थापनको विधि उनीहरूलाई बताउने गर्दा मलाई जस्तो अनुभव अरू ठूला मानिसलाई पनि हुँदो रहेछ, यसैले म सामान्य अवस्थामा नै छु भन्ने विश्वास बच्चालाई पर्दछ। सकभर बालबालिकालाई नोभेल कोरोना 19 सम्बन्ध समाचार र घटनाक्रमबाट टाढै राख्नु राम्रो हुन्छ। इन्टरनेट, टेलिभिजन तथा अन्य सामाजिक सञ्जालको प्रयोग कम गर्नुपर्दछ। नियमित कार्यतालिका बनाई पढाइ, सिकाइ, मनोरञ्जन, खेलकुद, व्यायाम र योगसँग सम्बन्धित क्रियाकलापमा आफूसँग बच्चालाई सहभागी गराउँदा शारीरिक तथा मानसिक व्यायामका साथै परिवारको सम्बन्ध बढ्दछ, जसले गर्दा पारिवारिक सम्बन्ध घनिष्ठ बन्दछ। बालबालिका अगाडि विचलित नभई आदर्श र व्यक्ति बन्दा बालबालिकाको आत्मविश्वास बढी उनीहरूको तनाव कम हुँदै जान्छ। तनावले शरीरको प्रतिरक्षात्मक प्रणालीलाई कमजोर बनाउने भएकाले बच्चालाई उपयुक्त किसिमको आराम वा विश्राम र व्यायामको प्रबन्ध गरिदिनु पर्दछ। स्वस्थ र ताजा खाना अनि पर्याप्त निन्द्राले शरीरमा फुर्ती थप्ने भएकाले सङ्क्रमणको अवस्थामा बालबालिकाको सन्तुलित आहारमा विचार पुर्याउनु पर्दछ। अभिभावकले आफूसँगै बच्चालाई खेलाउने, घुमाउने गर्नुका साथै साथीभाइ एवं इष्टमित्रसँग संयुक्त र उपयुक्त माध्यमबाट सम्पर्क गराइरहँदा उनीहरूले एक्लोपन ठहर्न जान्दैनन्। यसैले बच्चाका व्यवहारको सूक्ष्म अवलोकन गरी कुनै पनि व्यवहारमा असामान्य परिवर्तन देखा परेमा सम्झाइ बुझाइ गर्दै बच्चालाई निशर्त बोल्न र खेल्न अभिप्रेरित गर्नुपर्दछ। तनावका कारण विश्वासात्मक तथा असामान्य व्यवहार देखाएमा भने मनोपरामर्शदाताको सल्लाह समेत लिनुपर्दछ। विपत्तिका बेलामा बालबालिकाले समग्र घटना र अवस्थालाई आफ्नै किसिमले अर्थ्याइरहेका हुन्छन्। घटनाको सार ग्रहण गर्ने सन्दर्भमा त्रुटि भएका उनीहरू चिन्तित हुँदै गम्भीर मानसिक समस्यामा फस्न सक्दछन्। यसैले हरेक अभिभावक असामान्य अवस्थामा बालबालिकाको बानी र व्यवहारको बारेमा झनै सचेत हुनु पर्दछ।